बालेनजीलाई समस्या पर्यो, अझै पनि अब स्थगित गर्ने, जस्तो बैठक स्थगित गर्ने, उहाँको कार्ययोजनाहरूमा चाहिँ एकदम असफल बनाउने प्रयास गर्यो भने चाहिँ अब एमाले काङ्ग्रेस जुन जुन छन् नि अहिले सरकारमा र त्यहाँ काम गर्न नदिने प्रतिनिधिहरू छन् नि, उहाँहरूले कान ठाडो पारे चाहिँ अब हुन्छ है। ए महिला उत्रिन्छन्, अब काम गर्न दिएनन् भने ए किन नउत्रिनु, राम्रो काम गर्नेलाई अब चाहिँ कस्तो हिजोको माओवादी पिरियडमा जसरी महिलाहरू उतारेको थियो नि, माओवादीले चाहिँ हामीलाई के क्रान्ति चाहियो अरे, गणतन्त्र अनि लोकतन्त्र, के तन्त्र चाहियो भनेर जति महिला दिदीबहिनीहरू गाउँका अबुझ महिलाहरूलाई उठाएको थियो नि, अब बुद्धिमान भएका विवेकशील उद्यमी महिलाहरू उत्रिन्छन्।
तपाईँहरू उत्रिनुहुन्छ? ओहो, विवेकशील नारीहरू उत्रिने हो।
यो
अहिले काठमाडौँका मेयर बालेन शाहलाई घेराबन्दीमा पारे भन्दैछन्, कसरी हेर्नु भएको छ तपाईँहरूले? तपाईँहरू त एउटा अहिले महिला नेत्री अगाडि हुनुहुन्छ, फ्रन्ट लाइनमा दुखी गरिबको सहारा पनि बन्नु भएको छ, युवा जनशक्तिलाई राम्रो मान्छेलाई साथ दिन अगाडि पनि बढ्नु भएको छ। तपाईँहरूले कसरी अहिले हेरिरहनु भएको छ काठमाडौँका मेयरलाई घेराबन्दीमा पारे भन्दैछन् जनताहरूले?
सरस्वती हेर्दा चाहिँ जुन बालेन शाहको चाहिँ यो काम छ नि, काम उहाँले गरिराख्नु भएको देखिरहेछौँ कि हामीले। त्यसमा पनि घेराबन्दी त काङ्ग्रेसले एमाले होइन, राम्रो काम गर्नेलाई चाहिँ घेराबन्दी गरेको देख्दा चाहिँ हामी सबैले नजर चाहिँ गरेका छौँ। हामी अब म एउटा राजनीतिक फिल्डमा पनि छु, म राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ बागमती प्रदेशको चाहिँ म संयोजक पनि हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हेरिरहेछौँ के राम्रो काम गर्नेलाई पनि हामी हेरिरहेछौँ र नराम्रो काम गर्ने जुन अहिले उहाँलाई घेराबन्दी गर्नुभएको छ नि, जुन हाम्रो काङ्ग्रेस एमाले, हामीले एकदम राम्रोसँग हेरेका छौँ।
लामो समयदेखि तपाईँहरू पार्टीमा पनि आबद्ध हुनुहुन्छ होइन, महिला नेत्री अगाडि हुनुहुन्छ, फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ, निकै सेवाहरू पनि गर्नुभएको छ होइन। यति बेलाको अवस्थामा मेयर बालेनको जताततै चर्चा छ, तर किन यस्तो घेराबन्दीमा पारिँदैछ जस्तो लाग्छ तपाईँलाई?
यस्तो भयो, अब चर्चा जो व्यक्तिको बढी चर्चा हुन्छ, व्यक्तिको चर्चा भइसक्दाखेरि चाहिँ अब नेक्स्ट आउने उहाँहरूलाई चाहिँ चुनाव प्लस आफ्नो जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ नि काङ्ग्रेसबाट एमालेबाट हुनुहुन्छ नि, उहाँहरू छाया पर्नु भनेको उहाँको पार्टीहरूलाई चाहिँ ह्याम्पर पर्नु हो नि त। त्यो कारणले गर्दा चाहिँ बालेनलाई चाहिँ रोकावट गर्ने, उहाँहरूलाई घेराबन्दी गरेर चाहिँ कमजोर पार्नुपर्छ उहाँलाई र आफ्नो पार्टीलाई चाहिँ छत्र छायाभित्र चाहिँ नपरोस् भन्ने किसिमले चाहिँ उहाँलाई चाहिँ घेराबन्दी गरेको हो।
भनेपछि 50औँ वर्षदेखिको यो व्यथिति भनौँ, 20औँ वर्षदेखिको राजनीतिक भनौँ न यो दबाब, यो चाहिँ प्रवाह चाहिँ अब अन्त्य हुन्छ कि भनेर डराएका हुन्।
100%
एउटा स्वतन्त्र व्यक्तिले यसरी चाहिँ देशमै, काठमाडौँ महानगरमा मात्रै होइन, देशमै यति बेला चर्चा छ उहाँको र कतिपय ठाउँमा काम पनि हुँदैछन् अहिले, जस्तै पूर्वमा हेर्नुहोस्, पश्चिममा हेर्नुहोस् होइन, त्यो बालेन उदाएपछि होइनन् र यस्ता कामहरू भएका?
एकदम यो हामीले चाहिँ कसरी नियालेका छौँ भने जुन दिन बालेन चाहिँ काठमाडौँको मेयर भएर आउनुभयो, जुन उहाँको जुन कार्यक्षमता र कार्यक्षमता त हामीले भिजनमा पनि भिजन जुन हामीलाई सुनाउँदा पनि लगभग मैले सुनेको थिएँ, त्यतिखेर पनि गर्न सक्नुहुन्छ कि हुन्न है जस्तो हामीलाई शङ्का थियो नि।
कसरी निहाल्नु भएको छ?
तर जब उहाँले गर्दै देखाउँदै जानुभयो नि, त्यस पछाडि हामीलाई चाहिँ यति विश्वास भयो कि उहाँले एउटा यङ जेनेरेसनले पनि यो एउटा यो अहिले नगर मात्रै भनौँ न, उहाँ त अब काठमाडौँ नगरको मेयर हुनुहुन्छ नि, मेयरले त यति गर्न सक्दो रहेछ भन्ने कुरा उहाँले देखाउनु भएको छ होइन। उहाँको सिको सिकेर चाहिँ धनगढीदेखि धनगढीको मेयरको पनि आफ्नै क्षमता छ, कार्य गर्ने शैली आफ्नो किसिमको हुन्छ होइन। अनि त्यो किसिमले उहाँले पनि गर्दै हुनुहुन्छ र हरेक क्षेत्रमा अहिले बालेन जस्तो मान्छेहरू जुन बालेन निस्किसकेपछि चाहिँ हामीले पनि गर्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ धेरै युवा पुस्ताहरूमा चाहिँ जागरण भइसक्छ।
महानगरमा मात्रै नभएर देशव्यापी रूपमा छ यो अहिले, तपाईँहरूले निहालिरहनु भयो होला।
एकदम उहाँ त देशव्यापी रूपमा अब जस्तै हाम्रै छोराहरूको जेनेरेसनमा पनि उहाँहरूले सोचिसकेका छन् र उहाँ त बालेन त कहाँ अहिले देशको मात्र कुरा नगरौँ, विदेशमा पनि बेस्ट अवार्ड र बालेन जस्तो हुनुपर्छ भनेर मैले यसो पत्रिकामा र मैले फेसबुकमा पनि दिएको थिएँ, कोरियाले सिकाइ पनि रहेछ के, त्यो हेरेको पनि छु।
हजुर हजुर,
आफूलाई एकदम धेरै घमण्ड, हामीले बालेन पाएको रहेछौँ हाम्रो नेपाल भनेर चाहिँ बालेनले त्यहाँ पनि मेयर भन्ने चिज कस्तो चाहिँदो रहेछ भनेर त्यो कोरियामा कुनै एउटा विद्यालयमा पढाएको विद्यार्थीहरूलाई सिकाइरहेको थियो क्या लिडरसिपको, त्यो हेरेर चाहिँ एकदम
भर्खरै ब्राजिलमा गएर चाहिँ हेर्नुहोस् विश्वका मेयरहरूसँग उहाँले केही बातचित गरेर आउनुभयो, आफ्ना योजनाहरू, आफ्ना यहाँका केही कुराहरू एउटा चाहिँ उहाँ राखेर आउनुभयो। हेर्नुहोस्, यति बेला विश्वमा चर्चा छ होइन त?
यस्तो भयो, उहाँ त दक्ष हो नि त, एउटा इन्जिनियर हो, त्यस पछाडि पोलिटिक्स र यस्तो भयो कि सुरुमा चाहिँ हामी कसरी चाहिँ पोलिटिकल लाइनमा आउने त भनेर देशमा पहिले अब एमाले आउँदा लडाइँ झगडा गरेर आयो होइन, लडाइँबाट नै एमाले आयो, माओवादी आउँदा पनि एकदम क्रान्ति लिएर आयो, मान्छे मारेर आयो होइन। तर बालेन भनेको चाहिँ एउटा स्टडी गरेर देशलाई कसरी चाहिँ र यो समाजलाई देशलाई एउटा यो उपत्यकालाई चाहिँ कसरी चाहिँ प्रगति गर्न सकिन्छ, यसको डेभलप कसरी हुन्छ त भनेर जुन स्टडी गरेर आउनुभयो त्यो नै उहाँको लागि सही भयो र काम गर्ने क्षमता, उहाँको काम गर्ने शैली, उहाँको काम गर्ने क्षमता, त्यसलाई नै हामीले हेरेको हौँ के। र उहाँले घमण्ड साथ हामी भन्छौँ कि जुन कुरा हामीले बालेनलाई जुन सपोर्ट गऱ्यौँ र उहाँले काम गर्नुभयो नि, त्यो कारणले गर्दा पनि अझ उहाँलाई चाहिँ अझ धेरै हामी सपोर्ट पनि गर्छौँ र उहाँ अझै धेरै हाइलाइट भएर आउनु पनि हुन्छ। यही नै चाहन्छु।
यहीँको स्थानीय हुनुहुन्छ, काठमाडौँवासी हुनुहुन्छ होइन?
हजुर हजुर, म यहीँको स्थानीय।
अब सुन्नुहोस्, यति बेला सामाजिक सञ्जालमा बालेनको सामाजिक सञ्जाल फेसबुकमा युट्युबमा मात्रै चर्चा हो पनि भन्छन् कतिपय नागरिकले, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँ उहाँ
तपाईँहरूले त निहाल्नु भएको छ नि होइन, अहिले काठमाडौँलाई कसरी होइन, तपाईँहरूले त प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ नि, तर यो सामाजिक सञ्जालको हल्ला, तपाईँले यसरी बोल्दै गर्दा तपाईँलाई पनि झोले भन्छन् फेरि कसैले।
हामी जुन ए यो यस्तो हो के, हामी कसैको झोले होइनौँ एक, र समस्त म हाम्रो यहाँ क्यामेरा मार्फत र हाम्रो के भन्छ यो आवाज पार्टी मार्फत जतिले हेर्नु भएको छ, म उहाँहरूलाई के भन्छु भने म स्वच्छ छविको मान्छे, म हिजो अभियानमा लागेको मान्छे र अहिले चाहिँ म राजनीतिक रूपमा चाहिँ म हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको महिला नेत्री र काठमाडौँको बासिन्दा भएर मैले निहालेको छु भन्दा चाहिँ हिजो मैले एमाले पनि गरेका विद्यासुन्दरले गरेको पनि हामीले काम हेरेकै मान्छे हो। त्योभन्दा अगाडि हाम्रो के भन्छ हाम्रो अर्को मेयर केशव उहाँ स्थापितले गरेको पनि हेरेको हो होइन। र अहिले बालेनले गरेको हेरेको भएर हामीले पक्ष बालेनको लिएको होइन। आएर हेर्नुहोस् काठमाडौँमा या आफन्त कोही चाहिँ आउनु भएको छ नि, यहाँ धुवाँ धुलो यहाँ कति थियो, उहाँ सरसफाइ मन्दिर सरसफाइ, यो एकछिनको लागि क्यामेरा लगेर चाहिँ मन्दिर सफा गरेको चाहिँ होइन कि त्यो मन्दिर भोलिपल्ट पनि जानुहोस् त त्यतिकै सफा छ। र बाटोमा अहिले हामी हेलमेट मात्रै लगाएर बिना मास्क हिँड्दा पनि आफूलाई चाहिँ धुवाँ धुलो रहित चाहिँ पाएको छौँ हामीले।
जसरी कतिपय जनताहरूले भन्ने गरेका छन्, अहिले चुनावमा भोट हाल्न जाने बेलामा मास्क लगाएर जानुपर्ने अवस्था थियो, अहिले त खुल्ला छ, आहा मेयर बालेन भन्छन्। के हो यो, सत्य हो?
एकदम म स्कुटरमा धेरै हिँड्छु, मैले आफै यो फिल गरेको चिज हो। अहिले बिना मास्क हिँड्दा पनि हामीलाई चाहिँ त्यो धुवाँ जुन मुखमा आउँथ्यो हाम्रो कोणमा त्यो छैन। अनि त्यस पछाडि खोला नाला हेर्नुहोस्, अझै पनि खोला उहाँले चाहिँ अहिले पनि अब ढलको व्यवस्था चाहिँ हामीले खोलामा चाहिँ ढलको व्यवस्था नगर्दा चाहिँ यहाँको खोला पनि यति स्वच्छ हुन्छ कि त्यो ढलको कारणले गर्दा पनि हो, यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी पनि छ। अब यो त समय लाग्ला।
काठमाडौँ महानगरको योजना त यही छ भन्दैछन्, अब खोलामा ढल त मिसाउन दिँदैनौँ, मिसायो भने कारवाही गर्छौँ भन्दैछन्।
यो त यति राम्रो कुरा हो, खोला भन्ने बित्तिकै जल, जल भन्ने बित्तिकै हामी पूजा गर्ने ठाउँ हो नि त, स्थल हो नि त। यसलाई ढलमा नराखिकन चाहिँ ढलको साइड अलग्गै तरिकाले साइडमा पाइप लगाएर जाने। र अहिले यो काठमाडौँ उपत्यकाभरिको खोलाहरूमा चाहिँ ऱ्याफ्टिङ यस्तो कल्पना छ, यो चाहिँ बालेनजीले गर्नुहुन्छ, यो उहाँको प्लानमा पनि आएको छ अरे होइन।
उपत्यकाको यो सुन्दर नदीहरूमा ढल मिसाइएको छ, अब यो ढल मिसाउने बन्द भएपछि त पक्कै पनि सरसफाइ सँगसँगै यहाँ त विभिन्न खालका होइन ऱ्याफ्टिङदेखि होइन,
जुन थाइल्यान्डमा हुन्छ नि ऱ्याफ्टिङमा खाना ल्याउँदै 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 खाँदै पनि हिँड्दै होइन, हामी त्यो हेर्न थाइल्यान्ड जानु पर्थ्यो, अब पर्दैन। अब उहाँको प्लानमा सायद छ यो जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई बालेन शाहले के गर्छन् जस्तो लाग्छ? अहिले आरोपहरू पनि लाग्ने गरेका छन् नि, कतिपय जनताहरूले त भनेका छन् गरिब मारा भन्छन्, व्यावसायिक मारा भन्छन्, के लाग्छ तपाईँलाई?
म यो चाहिँ मलाई बोल्न मन थियो है, हजुरले सोधिहाल्नुभयो प्रश्नको लागि हजुरलाई फेरि पनि म धन्यवाद दिन्छु। गरिब मारा जुन फुटपाथको कुरा आउँछ यहाँ व्यापारीहरूको गरिब मारा, म जुन के भन्छु भने समस्त जति फुटपाथमा व्यवसाय गर्नुहुन्छ उहाँहरूलाई के भन्छु भने उहाँहरू काम गर्ने जोस जाँगर भएको यदि हुनुहुन्छ भने हाम्रो नेपालमा यति जग्गा खाली छन् कि एउटा नगरपालिकाले व्यवस्थापन गरेर चाहिँ त्यो जग्गाभरि कृषि गर्नलाई बालेनजीले सहयोग गर्छु भन्दा पनि उहाँहरू पुग्नुपर्छ क्या। उहाँहरूलाई काठमाडौँमै पनि कति रमाइलो लाग्छ भने उहाँहरूको बेलुका यसो व्यवसाय गर्यो अनि त्यस पछाडि यो फुटपाथ ओगट्यो, 10 दिनको 2-3 हजार व्यापार गर्यो, त्यही नै लक्षित गर्नुभएको छ क्या उहाँले। जाउँ न कृषि क्रान्ति गरौँ, विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा यति खाली जग्गा छ होइन, मेहनत गरौँ, योभन्दा धेरै धेरै नै धेरै प्रगति हुन्छ, देशलाई पनि कृषि योग्य बनाउन सकियो र आफू पनि बेरोजगार हुनु परेन, सन्तानलाई पनि राम्रो यो नै हुन्छ क्या यहाँ फुटपाथ व्यापार भन्दा चाहिँ। त्यो उहाँको भिजन यो चाहिँ हो नि।
कति राम्रो विचार हेर्नुहोस् त।
यो
आज पनि हेर्नुहोस् त, उहाँ नगरसभा स्थगित भयो, घेराबन्दीमा पारे भन्छन् आज पनि।
यस्तो हो, गर्ने मान्छेलाई एकछिनको यो के भन्छ यो बादल के, यो सूर्यलाई बादलले छेक्न खोजेको मात्रै हो, छेक्दैन पनि होइन। स्थगित गरेर के भयो त, जनता छ नि त साथमा। र प्रत्यक्ष हाम्रो जुन राप्रपाले उठाएको छ नि प्रत्यक्ष निर्वाचन प्रणाली त्यो आओस् अनि बालेनलाई रोकछेक गर्ने हुन्छ नि, जस्तालाई रोकछेक जेक्ने जन्माउँछन्, राप्रपाले नै जन्माउँछ र राप्रपा पनि छन् होइन।
बालेन जस्ता युवाहरू अब जन्माउँछ स्वतन्त्र नागरिक जसले पनि जुन ठाउँबाट पनि राम्रो मान्छेलाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति तपाईँहरूको मुद्दा नै हो होइन?
स्वतन्त्र जसले पनि दिन्छ, जसले पनि दिन्छ, हामीले त्यो मुद्दा हो, त्यसमा बालेन नम्बर 1 मा पर्नुहुन्छ के।
तपाईँहरूको पार्टीले पनि त्यो गर्न सक्छ?
पार्टीले एकदम सपोर्ट गर्छ उहाँलाई। हाम्रो पार्टी चाहिँ कस्तो पनि छ भने अहिले राजेन्द्र लिङ्देनको नेतृत्वले चाहिँ राम्रो काम गर्नेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। ए बालेन होस्, स्वतन्त्र व्यक्ति होस् होइन, कुनै पनि गुटसँग दबाबमा नपरोस् के। गुटको दबाबमा पर्दा चाहिँ काम गर्न गाह्रो हुँदो रहेछ। गुटको दबाबमा नपरिकन चाहिँ राम्रो व्यक्तिलाई चुनेर उसको काम हेरेर नि, हामीले बालेनलाई चुनेको यसै होइन नि त। अहिले उहाँले काम गरेको लगभग 2 वर्षमा त हामीले काम हेरेर हो नि त।
अब त काम गर्न नदेलान् जस्तो छन्,
ए महिला उत्रिन्छन् अब काम गर्न दिएनन् भने ए किन नउत्रिनु, राम्रो काम गर्नेलाई।
तपाईँहरू उत्रिनुहुन्छ?
अब चाहिँ कस्तो हिजोको माओवादी पिरियडमा जसरी महिलाहरू उतारेको थियो नि, माओवादीले चाहिँ हामीलाई के क्रान्ति चाहियो अरे, गणतन्त्र अनि लोकतन्त्र, के तन्त्र चाहियो भनेर जति महिला दिदीबहिनीहरू गाउँका अबुझ महिलाहरूलाई उठाएको थियो नि, अब बुद्धिमान भएका विवेकशील उद्यमी महिलाहरू उत्रिन्छन्।
ओहो, विवेकशील नारीहरू उठ्ने हो।
यो चाहिँ उतार्छौँ हामी। तर बालेनलाई काम गर्न
त्यो अवस्था आयो भने तपाईँहरू उत्रिन तयार हुनुहुन्छ?
एकदम तयार छौँ हामी, जुनै पार्टीको होस् नि, जुनै पार्टीको भए पनि, चाहे राप्रपाको होस् चाहे एमालेको होस्, सही व्यक्ति आउनुहुन्छ मेरो विचारमा होइन, सही उद्यमी महिलाहरू आउनुहुन्छ। बालेनले जति
अब यस्तै यस्तै घेराबन्दी भयो भने तपाईँहरू सडक तताउने र नेताहरूको घरमा ढुङ्गा वर्षाउनेतिर लाग्नुहुन्छ क्या?
होइन, यस्तो कस्तो भने बालेनजीलाई समस्या पर्यो, अझै पनि अब स्थगित गर्ने, जस्तो बैठक स्थगित गर्ने, उहाँको कार्ययोजनाहरूमा चाहिँ एकदम असफल बनाउने प्रयास गर्यो भने चाहिँ अब एमाले काङ्ग्रेस जुन जुन छन् नि अहिले सरकारमा र त्यहाँ काम गर्न नदिने प्रतिनिधिहरू छन् नि, उहाँहरूले कान ठाडो पारे चाहिँ अब हुन्छ है।
अब हुन्छ
कान ठाडो पारे हुन्छ।
होइन? सबै कुरा तपाईँले राम्रै राम्रै भन्दै गर्दा जनताले साँच्चीकै झोले भन्छन्, केही तुक केही गुनासो छ महानगरलाई, मेयरको नेतृत्वलाई?
गुनासो कस्तो भने नि, हिजोका जुन विद्या सुन्दर होला, अलिकति हरेक मान्छेमा कमी कमजोरी होलान् होइन, थोरै त हुन्छ नि सबैमा, 100मा 100 नहोला, थोरै कमी कमजोरी चाहिँ अब बालेनसँग होला पनि, मेयरसँग होला होइन, हुनसक्छ है। अहिलेसम्म हामीले कमजोरी चाहिँ देखेको छैनौँ। सरस्वती यसो हेर्दा चाहिँ एग्रेसिभ नभइकन कामै थिएन क्या यहाँ। यो हामीले देख्ने त्यो समस्तले हेर्ने चाहिँ यो बालेन चाहिँ एकदम एग्रेसिभ नेचरको है, कम बोल्छ, डाङ डाङ डुङ डुङ नेचरको बचपना भन्छन् होला। तर यो अलिकति मूर्ख व्यक्ति पनि आउनुपर्ने थियो क्या, एक किसिमले मूर्ख सम्झिन्छन् बालेनलाई होइन।
होइन, फेरि विवेकशील विवेक कानुनमा रहेर सबै काम कारवाही गरिरहेछन् भन्छन्, फेरि मूर्ख भन्ने।
होइन यस्तो के सुन्छ नि, यस्तो कस्तो भने मान्छे यो आम मान्छेहरूसँग यसो कुरा गर्दा चाहिँ थोरै चाहिँ मूर्खपन पनि हो कि यसको भन्ने आउँछ नि त, किनकि यो जिद्दी छ नि त, जिद्दीलाई अलिकति सम्झाएको नलाग्दा मूर्खमा लान्छन् क्या जिद्दीलाई चाहिँ, म चाहिँ त्यसरी हेर्छु क्या। तर उहाँले चाहिँ नीति बिगार्नु भएको छैन। जुन जति महानगरपालिकालाई जुन दिएको यो हाम्रो देशले संविधानले दिएको छ नि नीति, संविधानले दिएको नियम अनुसार उहाँ जानुभएको छ नि, त्यो मूर्ख होइन। तर उहाँले चाहिँ मैले कस्तोलाई चाहिँ मूर्ख भन्छन् भने एमालेको दबाब नमान्ने, काङ्ग्रेसको दबाब नमान्ने, शीर्ष नेताको दबाब नमान्ने, त्यो नमानेको कारणले अलिकति मूर्ख छ यो भन्ने कुराले चाहिँ मानेका होलान्। तर यो मूर्ख होइन। उहाँ जस्तो जिद्दीपन, जिद्दी चाहिँ चाहिन्थ्यो क्या हिजो, त्यो जिद्दी चाहिँ एउटा देशले जन्माएको सबुत बालेन।
उहाँले भन्दै हुनुहुन्छ नि काठमाडौँ महानगर मेरो मात्रै होइन, तपाईँहरूको पनि हो, पार्टीको गुरु बनेर पार्टीको एउटा चाहिँ सिद्धान्त लिएर नआउनुहोस् यहाँ भन्नुहुन्छ नि।
एकदम सही। पार्टी अब यस्तो छ कि यो पार्टीको गुट, यो पार्टीको सिद्धान्तले गर्दा नै देश यहाँसम्म आएको छ नि त। अब नगरपालिकालाई किन हस्तक्षेप गर्ने? एउटा त स्वच्छ राखौँ न, एउटा त पवित्र राखौँ न, हामीले पवित्र राख्न नखोज्ने, जहाँ पनि टोकसो हुने देश त हेर्छु यति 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 खतम बनाएछन् देश त यो गुटले।
गुड बहुमत अरे।
तपाईँहरूलाई एकदमै त्यो अवस्था देखेर साँच्चीकै एकदम त्यो के अब कस्तो एउटा पोख्न पाए के पोख्नुहुन्थ्यो तपाईँले, हुन्छ नि, कसरी तपाईँ प्रस्तुत हुनुहुन्थ्यो तपाईँले त्यो ठाउँ पाएदेखि?
यस्तो भएको छ के अहिले, कस्तो भएको छ, यस्तो भएको छ के सर, अहिले कस्तो भएको छ भने देशको परिस्थिति म राजनीतिक हिजो जान्दिनँ थिएँ नि, जब राजनीतिमा थोरै अहिले म 10% मात्रै राजनीतिमा घुसेको छु क्या, बुझ्दैछु भर्खर सुरुवाती दिन, मेरो भर्खर सुरुवाती दिनमा जुन अब बालेन
बुझ्दै हुनुहुन्छ सुरुवाती दिनहरू यस्तै भन्छन्, सफल व्यक्तिले पनि यही भन्छन्, सफल भइसक्दा पनि म गर्दैछु, म सिक्दैछु भन्छन्। तपाईँले त कस्तो मजाले भन्नुभयो त।
10% हो मेरो होइन, र त्यतिमा पनि म जतिको मान्छेले पनि बालेनले गरेको कार्यशैलीलाई चाहिँ हेरेर हो कि यो काम हेरेर हो कि अहिले समस्त एमालेका सही व्यक्ति है, काङ्ग्रेसका पनि सही व्यक्तिले बालेनले गरेको काम ठिक भन्ने मान्छे धेरै छन् क्या। ल अहिले यहाँ प्रत्यक्ष निर्वाचन प्रणाली आओस् हुने हो भने बालेन प्रधानमन्त्री चुन्ने हो भने, देशका नागरिकले चुन्ने हो भने बालेनले बनाउँछन्।
हुने हो भने, जनताले चुन्ने हो भने देशका नागरिकले बालेनलाई प्रधानमन्त्री बनाउँछ
तर यो कस्तो भने हो, यो अघि हजुरले सोधेको प्रश्न थियो नि, जुन हजुरलाई देख्दा कतिको दुःख लाग्छ भनेर, अहिले यति दुःख लाग्छ कि माथि गर्न सक्ने व्यक्ति पुग्छ नि, पुगेको बेला यो सरकारमा त गर्न सक्ने व्यक्तिलाई पनि चाबी लगाइदिन्छन् क्या, किनकि बहुमत चाहिन्छ अरे, सरकार तेरो छैन। यो किसिमले गर्दा माथि त यिनीहरूले सपारेनन् देशलाई। तर अहिले एउटा मेयर आएर स्वच्छ विचारको मेयर, एउटा भ्रष्टाचार नगरेको मेयर, मलाई यति तलब सेवा गरे बापत मैले यति तलब खान्छु होइन, सेवा गर्छु, म तलब पनि खान्छु, खाएको हो नि त, मैले सेवा मात्र होइन तलब पनि काम गरे बराबर खान्छु, बाँकी म केही पनि भ्रष्टाचार गर्दिनँ भनेर जति उहाँले काम गर्नुभएको छ नि, त्यसलाई विरोध गर्ने भनेको त मूर्ख पापी होइन नि यिनीहरू। देश सिद्ध्याउने र यो मठ मन्दिर जुन हाम्रो यो हाम्रो उपत्यका, यो काठमाडौँ उपत्यका सिद्ध्याउने र यसको विकास नचाहने मान्छेहरूले चाहिँ सिद्ध्याउनै खोज्छन्, यिनीहरूले खोजिरहेछन्, खोजेका पनि छन्, सक्दैनन्।
खोजिरहेछन्।
यो कुरा चाहिँ सक्न चाहिँ सक्दैन।
निधारमा रातो टिका लाउनु भएको छ, केही बातचित कुराहरू तपाईँले एकदमै सान्दर्भिक पनि गर्नुभएको छ, केही भविष्यवाणी पनि गर्नुहुन्छ जस्तो छ। मेयर साहबको भविष्यवाणी के छ अलिकति भनिदिनु न।
सुन्छु, म चाहिँ अब मातारानी भक्त हो। अब यहाँ मैले यो हजुरको मिडिया मार्फत के भन्यो भने म बालेनलाई चिन्दिनँ थिएँ, जुन उहाँको सुरुको भिजन मैले पढेको थिएँ कि जुन मेरो, म अहिले हजुरलाई भन्छु मेरो फर्स्ट टाइम बालेनसँग भएको फोटो मसँग छ, तर म बालेनलाई म त्यो त्यतिखेर फोटो खिचेदेखि म बिचमा बालेनलाई भेटेको पनि छुइनँ, भेटेको छुइनँ, तर मैले भेटेको छुइनँ होइन, सुन्छु होइन।
अहिलेसम्म भेट्नु आफन्त मान्छे पनि भन्ने सुनेको छ।
तर उहाँको भिजनमा पनि यो एकदम भिजन राम्रो छ र उहाँको भविष्य हेर्दा पनि उहाँले जित्नुहुन्छ भन्ने भविष्यवाणी दिने म पहिलो व्यक्ति हो। र यो सुन्ने व्यक्ति छन्, राम्रो व्यक्ति।
अनि तपाईँलाई कारवाही भएन यसरी त्यसरी बोल्दै गर्दा, यसरी समर्थन गर्दै गर्दा भोलि पार्टीले त कारवाही गर्ला नि।
म डराउँदैन। ए होइन, यस्तो हाम्रो पार्टीमा कस्तो पनि नेतृत्व छ भने म नेतृत्वप्रति एकदम विश्वास गर्छु। जुन राजेन्द्र लिङ्देन हुनुहुन्छ अहिले, उहाँले राम्रो कामलाई चाहिँ प्रोत्साहन नै गर्नुभएको छ होइन। म राम्रो कामलाई म जान्छु त राम्रो काममा, किनकि म बन्देजमा छुइनँ, किनकि राप्रपा नि चाहन्छ कि राम्रो कामलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा चाहिँ नेतृत्वले पनि चाहन्छ र राप्रपाले पनि चाहेको छ क्या।
सबैको चाहना यस्तै भइदिए देश बन्न समय लाग्दैन थियो।
देश बन्न समय लाग्छ।
अब हामी त्यतापट्टि थियौँ, भविष्यवाणीमा थियौँ।
भविष्यवाणी त मैले त्यतिखेरै बालेनजीले जित्नुहुन्छ, उहाँ चाहिँ यहाँको मेयर हुनुहुन्छ भनेर मैले भविष्यवाणी गरेको हो।
अब के लाग्छ अबको भविष्यवाणी धेरैले गरेका छन् अहिले भविष्यवाणी। देश तपाईँको
अब अहिले यस्तो हो, अहिले भविष्यवाणी गर्नेले चाहिँ काम पनि हेरेर भविष्यवाणी गर्छन्, यसले चाहिँ गर्छ है भनेर होइन। त्यतिखेर चाहिँ कामै नहेरिकन भविष्यवाणी गर्ने म महिला होला पहिलो होइन। अब अहिले काम पनि हेऱ्यो, अहिले सपोर्ट त एकदम मजासँगले बालेनलाई गरिन्छ होइन। उहाँलाई यस्तो हो, कस्तो पनि भने अब प्रत्यक्ष सुन्छु, प्रत्यक्ष निर्वाचन प्रणाली जुन देशमा लागू गर्न सकियो, जुन राप्रपाको एजेन्डा स्थापित गर्न सकियो भने उहाँ हुनुहुन्छ, पक्कै हुनुहुन्छ, 100% साथ दिन्छौँ।
प्रधानमन्त्री बनाउनुपर्छ भन्दैछन् जनताहरू। ओके, साथ दिनुहुन्छ तपाईँहरू? अहिले घेराबन्दीमा पारि।
हाम्रो स्वच्छ नेतालाई पनि साथ दिन्छौँ। हाम्रो स्वच्छ नेता जो हुनुहुन्छ, स्वच्छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेर जुन राजेन्द्र लिङ्देनले बोल्नु भएको छ, उहाँलाई पनि त्यत्तिकै सपोर्ट गर्छौँ हामी, र हामी बालेनलाई पनि त्यत्तिकै सपोर्ट गर्छौँ।
अब यदि मेयर बालेनलाई रोकटोक लगाएको खण्डमा, अवरोध गरेको खण्डमा, यस्तै लामो समय भइरहेको खण्डमा तपाईँहरू अब चिम्टा, हँसिया, हतौडा कि के बोकेर हिँड्नुहुन्छ?
हैँसा हतौडा त बोकिँदैन, हैँसा हतौडा चाहिँ अर्काको हो, यो बोकिँदैन, किनकि त्यो चिन्हबाटै हामीलाई नफरत छ।
लौरो बोकेर हिँड्नुहुन्छ होला। अब
लौरो डन्ठी, लौरो लौरो बोकेर यस्तो हो, बालेनजीले यति चाहिँ भन्नु पऱ्यो कि मलाई समस्या पऱ्यो भनेर यति मात्रै लिक गर्नुभयो भने अहिलेसम्म त उहाँ ज्याद्रो मान्छे हो, उहाँले केही पनि भन्नुभएको छैन, भन्नु पनि हुन्न उहाँले। सायद किन भन्नुहुन्न, मै सक्छु त, किन मैले अरूलाई दुःख दिने भन्ने स्वभावको हुनुहुन्छ नि त उहाँ। किनकि म नियम विपरीत छैन, म नियमले नै यिनीहरूलाई पेल्छु।
उहाँले आह्वान गरेको खण्डमा तपाईँहरू
उहाँले आह्वान गरेको खण्डमा हामी मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पनि आउँछन् बालेनलाई सपोर्ट गर्न।
है साँच्चीकै हो यो?
यो एक
सामाजिक सञ्जालको चर्चा मात्रै होइन नि यो।
यो होइन। र समस्त सामाजिक अहिले कस्तो पनि देख्यो भने सामाजिक सञ्जालले यति काम गरेको यति देखायो भने जुन छ नि, तर त्यस्तो झोले सामाजिक सञ्जाल बालेनको सायद छैन पनि, के पक्कै छैन।
जसले कामलाई निहालेको छ
हामीले निहालेको छौँ त, हामी सुन्छौँ न, यहाँदेखि हामी दरबार मार्ग हेर्छौँ त्यतिकै सफा छ, अनि खोला नदी हेर्छौँ त्यतिकै सफा छ होइन, अब हाँडी गाउँ हेर्छौँ त्यतिकै सफा छ। उहाँले गरेको जुन बस्ती जुन ठाउँमा उहाँले गरेको काम छ नि, त्यो भोलिपल्ट भोलिपल्ट गरेर पनि हामीले निहालेको छौँ के। आज मात्रै हो कि यहाँ सरसफाइ भोलि छैनन् कि भनेर हेर्छौँ, तर उहाँले नगर प्रहरी थपेर हुन्छ कि आउट स्टाफ थपेर हुन्छ कि बजेट कटौती गरेर हुन्छ कि बचेको बजेटलाई चाहिँ बजेट के भन्छ त्यसलाई चाहिँ फेरि पनि संशोधन गरेर हुन्छ कि, एकदम गर्नुभएको छ बालेनजीले होइन।
संशोधन गरेर
बालेनजीप्रति चाहिँ अब समस्त जनताहरू अन्तिम बालेनजीलाई अन्तिममा सम्झिनको लागि उहाँको कामलाई सम्झिन्छु।
अब के छ, अन्तिममा छौँ, अब कसरी सम्झिनुहुन्छ?
पहिलो कुरा जति हामीले विश्वास गरेका थियौँ त्यति नै काम गर्नुभएको छ। यति घेराबन्दीमा पनि उहाँले यहाँसम्म काम गर्नु भनेको चाहिँ धेरै ठुलो काम, धेरै ठुलो लडाइँ लड्नु भएको छ उहाँले। किनकि यो लडाइँ चाहिँ एमालेसँग काङ्ग्रेससँग यतिको लडाइँ लड्नु भनेको पहिलो व्यक्ति हो उहाँ, पहिलो सबुत हुनु उहाँ।
पहिलो सपुत हो त उसो भए
यतिको लड्न सक्दैन थियो कि मान्छे, उहिले यो उहाँ आएको 6 महिनामा घुँडा टेक्थे।
राजनीतिक विरासत ढलेकै हो उसो भए अब देशको।
बालेन उत्रिनु हो भने र बालेनले यदि अब बालेनले चाहिँ पार्टी खोल्नु हो भने धेरै काङ्ग्रेसका एमालेका अरू स्वतन्त्र युवाहरू सबै समेटिन्छन् बालेनसँग र युवाले नै मजासँगले देश चलाउँछ, तर बालेनको नेतृत्व चाहिँ हुनुपर्छ।
उसो भए अगाडि बढ्नुहोस् बालेन सर।
हामी पछाडि छौँ।
हस्, धन्यवाद।
हस्, thank you.